नमो रत्नत्रयाय। एनबी टेलिभिजन हेरिरहनुभएका समस्त दर्शकवृन्दहरू, तपाईहरू सबैजनालाई आज फेरि स्वागत छ। आजको बसाइमा हामीले यो छोटो बसाइमा सुङ किन हालिन्छ, किन सुङ हालेको, सुङ नहाल्दा के हुन्छ भन्ने बारेमा म तपाईहरूलाई अलिकति यो बताउन चाहन्छु। यसमा चाहिँ सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि सुरु सुरुमा भगवान बुद्धको पालो भनौँ न, भगवान बुद्धको पालोमा चाहिँ सायद यस्तो सुङहरूको यो हाल्ने चलनहरू सायद त्यतिखेर कम थियो होला, अथवा सुङ त हाल्थ्यो होला, तर पनि अहिलेको जस्तो रङ्गी चङ्गी चिजहरू पाउने सम्भावना चाहिँ धेरै कम जस्तो थियो कि जस्तो लाग्छ। अहिलेको हामीले पहिला पहिलाको स्ट्रक्चरहरू हेर्दाखेरि, स्तूपको स्ट्रक्चरहरू, मूर्तिको स्ट्रक्चरहरू हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। तर पनि सुङ हालेको देउता मात्रै हाम्रो छोसमभित्र राख्ने अथवा पूजा कोठामा राख्नु हुने, नहालेको चाहिँ राख्नु नहुने भन्ने धेरै मान्छेको एउटा गलत बुझाइहरूलाई चिर्नको लागि आज हामीले चाहिँ यो धेरै यो एनबी टेलिभिजन हेरिरहनु हुने नियमित दर्शकहरूले सोध्नुभएको प्रश्नको एन्सर स्वरूप, उत्तर स्वरूप हामीले आज तपाईँहरूको उत्तर हल गर्नको लागि हामी कोसिस गर्दैछौँ। सबैभन्दा पहिला सुङ भनेको धारणी हो। धारणी भनेको मन्त्रहरू हुन्छ त्यसमा, र मन्त्र भनेको चाहिँ के हो त भनेर तपाईँले सोध्नुभयो भने मनको त्राण जसले गर्दछ त्यसको लागि त्यसको नाम मन्त्र हो। मन प्लस त्र इक्वल्स टु मन्त्र हुन्छ। मन्त्र भनेको त्राण, त्राण भनेको रक्षा गर्ने, प्रोटेक्ट गर्ने, तपाईँलाई सेभ गर्ने, तपाईँको सुरक्षा दिने, तपाईँलाई राम्रो गर्ने, तपाईँको नराम्रो पक्षहरूलाई ध्वस्त पार्ने, त्यस्तो चिजलाई त्राण भनेर भनिन्छ। त्यस कारणले मनको त्राण गर्ने भएको कारणले यसलाई मन्त्र भने। अनि हाल्दाखेरि सबैभन्दा पहिला म तपाईँहरूलाई यहाँ एउटा देखाउँछु, यस्तो यस्तो हुन्छ यिनीहरू चाहिँ। अब एउटा बुद्ध चाहिँ तपाईँले यहाँ देख्नुभयो भने बुद्धको सबैभन्दा तल यो चाहिँ यो पेमा छ नि, यसलाई पद्म छ, यो चाहिँ खास कमलको फुल हो, यो चाहिँ लोटस फ्लावर हो। लोटस फ्लावरको थ्रोनमा चाहिँ बुद्ध बस्नुभएको हामीले यहाँ देख्न सक्छौँ होइन। त्यस कारणले तल हाल्ने सुङ छुट्टै हुन्छ, यस्तो प्रकारको पेसुङ भनेर लेखेको हुन्छ। तपाईँहरूले पसलतिर जानुभयो भने जस्तै यस्तो टाइपको एउटा बक्समा चाहिँ तपाईँले कुसुङ हाल्ने धारणी बक्सहरू यस्तो पाउँछ होइन। अनि त्यसपछि गरेर यस्ता यस्ता धूपहरू हुन्छ, विभिन्न धूपहरू, चन्दनहरू, सुक्पाहरू, त्यसपछि तितेपाती, अनि त्यसपछि गरेर सुनपाती, भैरुङपाती, यस्तो भिमसेनपाती, यस्तो धेरै हुन्छ। वास्तवमा भने तपाईँको 108वटा चाहिँ यस्तो धूपहरू प्रयोग गरिन्छ भन्छ पहिला पहिलाको। अहिले पनि धेरै ठुल्ठुलो गुरुहरूले यो जडीबुटी सम्बन्धी एकदम विद्वान गुरुहरूले धेरै प्रकारको धूपहरू उहाँहरूले चिन्नुहुन्छ। तर हामीले चाहिँ अब धेरै प्रकारको धूपहरू नचिन्ने भएको कारणले धुपीहरू चिन्छौँ हामी, चन्दनहरू चिन्छौँ, धुपीको धुलो, चन्दनको धुलो, तितेपाती, भैरुङपाती, भीमसेनपाती, सुनपाती, यस्तोहरू चाहिँ हामीले चिन्छौँ होइन। अब तिनीहरू सबै धूपहरू हुन्। त्यति मात्रै होइन, धूप धेरै प्रकारको धूपहरू हुन्छ। त्यो चाहिँ अहिले हामीले 100मा 5% मात्र हामीलाई थाहा छ, अथवा 10% मुस्किलले थाहा होला, तर धेरै प्रकारको धूपहरू हुन्छ। र यो सुङ चाहिँ, सुङ हाल्दाखेरि यो साङहरू किन प्रयोग गर्यो? अब यो धुलोहरू त साङ हुने भयो। साङ भनेको शुद्ध गर्नको लागि, साङको अर्थ नै शुद्धिकरण भन्ने पनि, शुद्धिकरण, सफा गर्ने, प्योर बनाउने, शुद्धिकरण गर्ने, निश्चल गर्ने, निष्पाप बनाउने, निष्कलङ्क गर्ने, पवित्र बनाउने र शुद्धिकरण गर्ने कामलाई साङ भनेर भनिन्छ। त्यस कारणले हामीले यो बौद्ध परिवारहरूमा बच्चा पायो भने साङ गर्ने भन्ने चलन छ, त्यही हो। र मान्छे खसेको बेलामा पनि त्यो हातमा पेयहरू बाल्दै जानेको कारण चाहिँ यो शुद्धिकरण गर्दै लाने भएको कारणले, किनभने हामीलाई त्यो जन्मिँदाखेरि पनि त्यो सुतक भनेर चाहिँ केटिप भन्छ, त्यसको लागि पनि साङै हाल्नुपर्ने हुन्छ। अनि खस्दाखेरि पनि त्यो सिटिप भनेर चाहिँ अथवा छिटिप भनेर त्यसको पनि एउटा दोष लाग्छ, त्यसको लागि पनि शुद्ध गर्नुको लागि हामीले साङ बाल्नुपर्छ। साङ किन बाल्नुपर्छ भन्ने बारेमा त्यो। त्यस कारणले अब यो चाहिँ पेसुङ भयो होइन। पेसुङ भनेको तपाईँको यो तल राख्ने हो। अनि त्यसपछि यहाँतिर अरू अरू पनि पाउँछ, तपाईँको थुक्सुङहरू, टसीहरू, मलमहरू हुन्छ, यस्ता सानो सानो यस्तो बिचबिचमा भित्रभित्र, तल चाहिँ खोक्रो हुन्छ, यो खोक्रो, यो उब्काउने बित्तिकै यहाँ खोक्रो हुन्छ।
त्यस कारणले यस्तो खोक्रो भर्ने र राख्ने। र धेरै पसलमा तपाईँले देवताको मुखहरू छोपेको देख्नुहुन्छ। यो मुखहरू चाहिँ तपाईँले यो प्राण प्रतिष्ठा नगरी रप्ने नगरिकन मुख चाहिँ खोल्न मिल्दैन, किन भन्दाखेरि त्यो सबै कामहरू सिद्धिएको छैन भन्ने योले बुझाउँछ। यो चाहिँ अझै पनि लुकेर बस्नुभएको छ भन्ने जस्तो। र तपाईँको सबै काम सिद्धियो र त्यसपछि विमोचन गर्छ नि। विमोचन भनेको खोल्ने, रिलिज गर्ने, ओपन गर्ने। त्यस कारणले हो त्यसरी ओपन गर्ने, त्यो एउटा विधि गरेर मात्रै ओपन गर्ने, त्यसपछि हावामा ओपन गर्ने होइन। तर त्यस्तो विधि पुरा गर्ने मान्छे कोही पनि छैन भने तपाईँ केही धन्दा मान्नु पर्दैन, यी चिजहरू राखेर तपाईँले ओपन गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हेर्नुहोस्, यहाँ त्यसमा पनि कुसुङ भनेको छ, थुक्सुङ भनेको छ। थुक भनेको यहाँ छातीमा राख्ने होइन, यहाँ यस्तो हुन्छ। पेसुङ भनेको यहाँ तल राख्ने, अनि थुक्सुङ भनेको यहाँ छातीमा हाल्नेहरू हुन्छ। त्यसपछि छेउछेउमा चाहिँ अघि मैले भने जस्तै त्यो धुपहरू, चन्दनको चूर्णहरू, चन्दनको त्यो धुलो पिठो हुन्छ नि, पिठो हो त्योहरू, अनि धुपीको पिठोहरू, अनि त्यो अरू राख्ने, स्याफ्रोनहरू राख्ने, अनि औषधिहरू पनि हुन्छ। यो भैषज्यहरू औषधिहरू हुन्छ कि यो झुमर भन्नेहरू, यस्तो रिन्छेन रिल्बोहरू, रत्न सम्फेल भन्नेहरू औषधिहरू पनि पाउँछ। त्यो हाम्रो यो टिबेटन मेडिकलहरूमा पाउँछ तपाईँले, अथवा हर्बल यो हिमाली हर्बल औषधि पाउने ठाउँमाहरूमा तपाईँले त्यो पाउन सक्नुहुन्छ। त्यो पाएन भने तपाईँ पिर नगर्नु, म तपाईँलाई अहिले बताउँछु। र त्यसो गर्दै गर्दै अनि डिन्सुङ भनेको यहाँ घाँटीमा राख्ने यस्तो हुन्छ, अनि माथि टाउकोमा राख्नेलाई उसुङ भन्ने, टाउकोमा पनि अलिकति खोक्रो हुन्छ मूर्तिहरूको, त्यसमा चाहिँ हामीले त्यो गर्ने, त्यो उसुङ राख्ने अथवा टाउको सुङ धारा नै राख्ने, शिरको धारा राख्ने। अनि त्यो सबै गरिसकेपछि मात्रै सबैभन्दा त्यो हाल्नुभन्दा पहिला बिचमा चाहिँ यस्तो एउटा राख्नुपर्छ। यसलाई यस्ती दारू भन्छ, यसलाई सोक्सिङ भन्छ। यस्तो सोक्सिङ छ, यसरी बाँधेको हुन्छ, यस्तो सोक्सिङ तपाईँले बौद्धको पसलहरू सबैमा पाउनुहुन्छ। तपाईँले पिर नगर्नु होला, यो कहाँ पाउला, के होला, कस्तो होला। यो चाहिँ बौद्धको धेरै जस्तो पसलहरूमा यो पाउनुहुन्छ, त्यसको सेटै पाउँछ। त्यस कारणले तपाईँले सम्झिराख्नु पर्दैन। अनि यो राख्यो भने के हुन्छ, अब म तपाईँलाई भन्छु यो कसरी राख्ने भन्दाखेरि अब यो सबै कुरा राख्यो, सबभन्दा बिचमा चाहिँ मेरुदण्डको रूपमा चाहिँ यो राख्नुपर्छ। सबभन्दा पहिला मेरुदण्डको रूपमा चाहिँ यसलाई पनि स्याफ्रनको पानीले सफा गरेर, चन्दन आदिले होइन, यसलाई चाहिँ सफा गरेर अनि लास्टमा चाहिँ यसलाई सुकाएर त्यो भित्र राख्ने हो। कुनै पनि भिजेको कुराहरू राख्नु हुँदैन, किनभने यो भित्र हामीले राखेपछि हामीले सिल गर्ने हुन्छ, सिल गरेपछि कहिले खोल्न मिल्दैन त्यो। त्यही भएर भिजेको चिजहरू चाहिँ ढुसी पर्ने हुन्छ, कुने हुन्छ त्यो भित्र। त्यस कारणले सुकेको चिजहरूलाई मात्रै हामीले त्यसरी राख्नुपर्छ। त्यस कारणले अब त्यसमा चाहिँ तपाईँहरूलाई म एउटा के भन्छु भने त्यसमा चाहिँ प्रतीत्य समुत्पादको मन्त्र कुदिएको भगवान् बुद्धले यस्तो भन्नुभएको छ कि कुनै पनि मूर्तिमा या स्तूपमा तपाईँले केही यस्तो पाउनु भएन, जस्तै अहिले मैले देखाएको सामग्री पाउनु भएन भने एउटा तपाईँको त्यो टुथपिक जत्रो गरेको एउटा सानो सिन्का लिएर, सफा सिन्का लिएर चाहिँ त्यो यसरी मूर्तिमा राखेर अनि अथवा स्तूपको बिचमा सानो स्तूप, एउटा सानो स्तूप मानौँ न, एउटा कप जत्रो गरेको स्तूप छरे मानौँ र त्यसमा चाहिँ यो टुथपिक जत्रो गरेको एउटा सिन्का बिचमा राखेर माथि चाहिँ सानो फुलले, जस्तै फुल चाहिँ तपाईँको पहिला चाहिँ फुलहरू यसरी फुल्छ, तर त्यसलाई घोप्ट्याएर राख्नुभयो भने त्यो छाताको हिसाबले यसरी घोप्ट्याएर राख्नुभयो भने अनि त्यसले चाहिँ छतरीको काम गर्छ अरे, र त्यो स्तूप हो भनेर तपाईँले सम्मान गर्न सक्नुहुन्छ, ढोक्नु पनि सक्नुहुन्छ। तर त्यो भित्र के चाहिन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई बताउँछु, त्यति मात्रै राखेर पुग्दैन। त्यहाँ चाहिँ प्रतीत्य समुत्पादको मन्त्र छ, हे धर्म हेतु प्रभाव भन्ने। हे धर्म हेतु प्रभाव, ल हेर्नुहोस्, हे धर्म हेतु प्रभाव भनेको चाहिँ तपाईँको यो हाम्रो भोट भाषामा छ्योनम थाम्जे ग्युले छुङ केनले छुङ भन्छ, ग्युतङ केनले छुङ, छ्योनम थाम्जे ग्युतङ केनले छुङ भनेर भनेको हे धर्म हेतु प्रभाव। ल हेर्नुहोस्, त्यस्तो मन्त्र चाहिँ लेखेको हुनुपर्छ त्यो हे धर्म हेतु प्रभाव। अब तपाईँलाई थाहा भएन भने त्यो पाउँछ, त्यस्तो लेखेको पनि पाउँछ। त्यही भएर हे धर्म हेतु प्रभाव भनेको चाहिँ भोट भाषामा छ्योनम थाम्जे ग्युतङ केनले छुङ भनेको चाहिँ यो जति पनि संसारमा भएको चिजहरू छ नि, यो सबै हेतु र प्रत्यय बिना कुनै पनि उत्पन्न भएको छैन अरे। बच्चाहरू बाबुआमाको हेतु र प्रत्ययको कारणले उत्पन्न हुने, अब यो चापहरू कुनै हिटले अथवा चाहिँ कुनै त्यसले चाहिँ उत्पन्न हुने, यो उम्लिने कुनै तातोको कारणले उम्लिने, अब जम्ने चाहिँ चिसोको कारणले जम्ने, यसको कारण भएर त्यस्तो हुन्छ भनेर चाहिँ सबै चिजहरू जस्तो हामीले देखेको छ नि, पाक्ने के हो त, उमालेको कारणले त्यो पाक्यो, कुने के हो त, त्यो त्यसै फ्यालेको कारणले त्यो कुयो। ल हेर्नुहोस्, अब एउटा कारणले गर्दाखेरि त्यो कारण हुन्छ भन्ने कारणले छेनम थाम जे ग्युले ग्युतङ केनले छुङ भनेर चाहिँ यस्तो भनेको छ। भनेको मतलब हे धर्म हेतु प्रभाव भन्ने त्यो मन्त्र चाहिँ लेख्नुपर्ने हुन्छ। अनि त्यो मन्त्र कसले भनेको त? अहिले जस्तै मैले तपाईँलाई उच्चारण गर्ने सोनामथम युताङ केनले जुङ भनेको छ। ल हेर्नुहोस्। अनि त्यसमा अर्को पनि के भनेको छ भने ते ग्यु तिसिन सेक्पे सुङ भनेर भनेको छ। ल हेर्नुहोस्, ते ग्यु भनेको मतलब त्यसको हेतु पनि तथागतले भन्नुभएको। जस्तै हेतु भनेको के हो भन्दाखेरि कारण, यो कारणले त्यो भयो। ल हेर्नुहोस्, रिस उठेको कारणले झगडा पर्यो, झगडा परेको कारणले हातखुट्टा भाँच्यो, हातखुट्टा भाँचेको कारणले दुःख पायो, होइन, दुवैतर्फबाट दुःख पायो, हो त्यस्तो एउटा। ल हेर्नुहोस्, हो त्यस्तो यो हेतुको बारेमा पनि तथागतले बताउनु भएको हो अरे। अनि यसरी भन्नुभएको छ होइन। त्यही भएर हे धर्म हेतु, मैले तपाईँलाई अघि नै भनेको छु हे धर्म हेतु। अनि त्यो चाहिँ के हो त भन्दाखेरि लास्टमा चाहिँ त्यहाँ के भनेको छ भन्दाखेरि एवं बाधित महाशर्मणाय स्वाहा, त्यो हे धर्म हेतुको अन्तिममा एवं बाधित महाशर्मणाय स्वाहा, एवं बाधित महाशर्मण स्वाहा भनेर त्यहाँ त्यस्तो लेखिएको हुन्छ। भनेको मतलब एवं बाधित भनेको चाहिँ यो कुरा चाहिँ कसले भनेको हो त भनेर चाहिँ महाशर्मण भनेको भगवान् बुद्धलाई नै भनेको। यो महाशर्मणले चाहिँ यस्तो भन्नुभयो, किनभने यो सबै धर्महरू आफै आफू उत्पन्न भएको होइन, प्रत्यय र हेतु र प्रत्ययको कारणले गर्दाखेरि यी धर्महरू उत्पन्न हुन्छ, देखा पर्दछ, फिल हुन्छ, आँखाको अगाडि देखा पर्छ, दृश्यको रूपमा, भावनाको रूपमा, अनुभूतको रूपमा, प्रतीतको रूपमा, समानुभूतको रूपमा, वेदनाको रूपमा, सुख वेदनाको रूपमा, दुःखद वेदनाको रूपमा, अनेक प्रकारको डाहाको रूपमा, जलनको रूपमा, छटपट्टिको रूपमा तपाईँले जसरी देख्नुहुन्छ नि, यी सबै हेतुको कारणले भएको हो, आफसे आफ हुँदैन। त्यस कारणले यो प्रतीति समुत्पादको मन्त्र हे धर्म हेतु प्रभाव भन्ने मन्त्र लेखेर चाहिँ तपाईँले मूर्तिभित्र राख्नुभयो भने त्यसपछि गरेर त्योभन्दा शुभ, त्योभन्दा कल्याणकारी, त्योभन्दा मोक्षप्रदायक अरू केही पनि हुँदैन। त्यस कारणले जब तपाईँले त्यो सुङ राख्ने बेलामा सुङडुप भन्ने एउटा विधि हुन्छ, त्यो भनेको मतलब त्यो धारणी मन्त्रलाई पहिला चाहिँ तपाईँको सिद्ध गर्नुको लागि फेरि एउटा सानो पूजा हुन्छ। त्यो पूजा भइसकेपछि अनि प्राण प्रतिष्ठा राप्ने हुन्छ। राप्ने भनेको चाहिँ तपाईँको सुप्रतिष्ठ वज्राय स्वाहा भन्ने एउटा मन्त्र हुन्छ। त्यो लास्टमा उनले पढ्दै गइसकेपछि लास्टमा सुप्रतिष्ठ वज्राय स्वाहा भनिसकेपछि तपाईँको चाहिँ अनि त्यो प्राण प्रतिष्ठा पनि सम्पन्न हुन्छ र तपाईँको चाहिँ अनि यो आँखाहरू खोलेर चाहिँ त्यो प्राण प्रतिष्ठा गर्ने हो। प्राण प्रतिष्ठा गरिसकेपछि आँखा खोल्ने होइन, यो तपाईँको यो खोलेर अनि प्राण प्रतिष्ठा गरिसकेपछि अब त्यो चाहिँ कम्प्लिटली तपाईँको चाहिँ यो कम्प्लिटली चाहिँ के भयो त, यो प्राण भएको बुद्ध भयो, प्राण भएको इष्टदेवता भयो, प्राण भएको महाकाल भयो, प्राण भएको त्यो चाहिँ स्तूप भयो। त्यस कारणले स्तूप चाहिँ बुद्धको माइन्डको स्वरूप हो, मनको स्वरूप। यो मूर्तिहरू चाहिँ उसको शरीरको स्वरूप हो कि कायको स्वरूप अथवा विग्रहको स्वरूप भनेको कायको स्वरूप, यो शरीरको स्वरूप चाहिँ यो मूर्ति हो। मनको स्वरूप चाहिँ बौद्ध, स्वयम्भू, चैत्यहरू जति पनि छन् यिनीहरू सबै बुद्धको मनको स्वरूप हो। त्योभित्र मनको स्वरूप पनि यस्तो चायो सक्सिङहरू राख्नु पर्यो, यो कायको स्वरूप पनि राख्नुपर्ने हुन्छ है। आज मैले तपाईँलाई यो बताएको छु र यो सुङ हालिसकेपछि कस्तो देखिन्छ म तपाईँलाई देखाउँछु है। यो सुङ सबै राखिसकेपछि अनि जस्तै यस्तो प्रकारको एउटा मूर्ति देखिन्छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, हेर्नुभयो तपाईँहरूले, यस्तो प्रकारको एउटा मूर्ति देखिन्छ। ल हेर्नुहोस्, यहाँ सिल गरेको हुन्छ, तल सिल गरेको हुन्छ, अब त्यहाँ सिल गरेको हुन्छ, सिल गरेपछि खोल्नु मिल्दैन। त्यसकारण धेरै मान्छेले यो एयरपोर्टतिर मूर्ति खोल्ने भन्छ अरे, यो के के गर्ने भन्छ अरे होइन, यो लापरवाही गरेर जहाँ पाए राख्ने, यस्तो सिलिङ गरेपछि प्राण प्रतिष्ठा गरेपछि यसलाई लापरवाही गरेर राख्नु हुँदैन, यसरी खोल्नु पनि हुँदैन। तपाईँ खोल्ने भए त्यो तपाईँले बन्द गर्नै हुँदैन, त्यो बन्द गरिसकेपछि तपाईँ कहिले पनि खोल्नु हुँदैन। मूर्ति होस् तोडफोड गर्ने, मूर्ति तोडफोड गर्ने कता झन् तपाईँको नरकमा पतन हुने हेतु हो त्यो कारण बन्दछ पछि। र स्तूपहरू पनि, विहार गुम्बाहरू पनि तोडफोड गर्ने, त्यस्तो गऱ्यो भने तपाईँको नरकमा मात्रै होइन महानरकमा, त्यसलाई अविची नरक भन्छ। अविची नरकलाई अङ्ग्रेजीमा नन रेस्पाइट हेल भन्छ नि, हो त्यो अविची भनेको न्यालवा नार्मे भन्छ। त्यस्तो न्यालवा नार्मेमा चाहिँ मान्छे अविची नरकमा पतन हुन्छ यो मूर्तिहरू तोडफोड गऱ्यो भने। किनभने यहाँभित्र धारण राखेको हुन्छ, हे धर्म हेतु प्रभाव भन्ने मन्त्रहरू राखेको हुन्छ, मणि मन्त्रहरू राखेको हुन्छ, वज्र गुरुको भए वज्र गुरुको मन्त्रहरू हालेको हुन्छ। त्यस धेरै चिज राखेर प्राण प्रतिष्ठा गरिसकेपछि यसलाई एकदमै भगवान बुद्ध स्वयं साक्षात् आफ्नो अगाडि छ भनेर तपाईँले यसलाई ढोक्नुपर्छ, त्यस्तो हो। अनि बिहान बिहान तपाईँको पूजा कोठामा राखेपछि अनि तपाईँले जहिले पनि बिहान 3 चोटि ढोक्नुपर्छ। ढोकेर बुद्धम शरणम गच्छामि भन्ने, तपाईँ लामालाई के छ, सङ्घेलाई के छ, छोला क्याप्सो छ, गिन्दुलाई क्याप्सो छ, त्यो शब्द आउँछ भने त्यो भन्ने हो। त्यसपछि तपाईँले चित्तोत्पाद गरेर त्यस्तो पूजापाठहरू आउँछ भने गर्ने, आएन भने तपाईँले 3 चोटि ढोकेर पानीहरू जलहरू चढाउनुपर्छ यस्तोको अगाडि। यस्तो गरिसकेपछि चाहिँ अब यसरी चाहिँ भएपछि त्यसैले हे धर्म हेतु प्रभाव भन्ने मन्त्र कति बलियो छ, कति लाभदायक छ, कति प्रभावशाली छ, कति मोक्षप्रदायक छ, कति कल्याणकारी छ, यो हामीले बुझ्नु पर्दछ। त्यसकारणले यो बुद्धको मूर्ति यो सुङ नहालेको बुद्धको मूर्ति यो पूजा कोठामा राख्नु हुँदैन भन्ने मान्यता पनि छ मान्छेको। त्यो हामीले त्यसरी कहिले नसोचौँ। के हुन्छ भनेर सोद्धाखेरि धेरै अन्धविश्वासले जगडिएको कुनै पनि यस्तो कुण्ठित व्यक्तिहरू पनि नहुने भनेको होइन, सबैलाई म भन्दिनँ। कुनै कुनै व्यक्तिले चाहिँ यस्तो सुङ हालेको आफ्नो घरमा राख्यो भने झगडा पर्छ अरे, फाइट पर्छ अरे, मनमुटाव हुन्छ अरे, नराम्रो हुन्छ अरे, त्योभित्र त प्रेत आत्मा पस्छ अरे भनेर त्यस्तो त्यस्तो नराम्रो कुराहरू पनि गरेको छ। उहिले उहिले तपाईँको धेरै मूर्ति ढुङ्गाको मूर्ति भएर कहिले पनि त्योभित्र सुङ हालेको हुँदैन, तर पनि उसले कहिले पनि मान्छेलाई त्यहाँ झगडा पार्ने कामहरू कहिले पनि भएको छैन। तपाईँले इन्डोनेसियाको बुरुबुदुर भन्ने जोगजाकार्तामा पर्छ त्यो बुरुबुदुर भनेर तपाईँले सर्च गरेर हेर्नुभयो भने अहिले पनि देख्नुहुन्छ। विश्वको सबैभन्दा ठुलो स्तूप त्यहाँ छ, महायान स्तूप हो। त्योभित्र के लेखेको छ भने त्योभित्रको सबै ढुङ्गाको मूर्ति हो। आजभन्दा 700 वर्ष अगाडि बनाएको ढुङ्गाको मूर्ति अहिले पनि छ। कुनै कुनै मूर्तिको अब पुरानो भएर हात छैन, कुनै मूर्तिको के छैन, त्यस्तो छ। त्योभित्र तपाईँको सुङ छ त छैन, तर पनि कति मान्छेले ढोगेको छ, कति मान्छेले पूजा गरेको छ, कति मान्छेको मनले चिताएको त्यहाँ पुर्याएको छ, त्यस्तो कुरा छ। त्यहाँ एकदमै जे चिताए त्यही पुर्याउने मूर्ति पनि त्योभित्र छ भनेर चाहिँ तपाईँले अझै अहिले पनि सर्च गरेर, अनलाइनमा सर्च गरेर, नेटमा सर्च गरेर बुरुबुदुर टेम्पल अफ इन्डोनेसिया भनेर हेर्नुभयो भने देख्नुहुन्छ। त्यस कारणले त्यहाँ कहाँको सुङ हुन्छ, त्यहाँ कहाँको तपाईँको औषधिहरू खोज्ने, कहाँबाट साङ खोज्ने, तर पनि त्यस्तो चाहिँ तपाईँले त्यस्तो राख्नुभयो भने त्यस्तो केही पनि हुँदैन। तपाईँ सबै यो मनको चाहिँ विकल्प हो, सबै मनको चाहिँ तपाईँको एउटा शङ्का हो, उपशङ्का हो। शङ्काले लङ्का जलाउँछ भने जस्तै गरिकन कुनै चिज नमिलेर झगडा परेको हुन्छ, त्यही सुङ नहालेको मूर्तिले गर्दा यस्तो भयो भन्ने उसको मनमा त्यस्तो आउँछ, हो त्यस्तै हो। त्यस कारणले हामीले त्यस्तो कुराहरू, त्यस्तो वाहियात कुराहरूलाई, आधारविहीन कुराहरूलाई कहिले पनि हामीले विश्वास गर्नु हुँदैन। यो सबै अन्धविश्वास हो, अन्धविश्वास हो। किनभने भगवान मूर्ति बुद्धको सुङ नहालेको मूर्ति त के, भगवान बुद्धको तस्बिर कोरेको सानो कागजको टुक्रालाई पनि हामीले पूजा कोठामा राखेर गर्नुभयो भने त्यो स्वयं साक्षात् भगवान बुद्ध स्वयं त्यहाँ उपस्थित भएको जस्तो हुन्छ। तर तपाईँमा विश्वास हुनु पर्यो, श्रद्धा हुनु पर्यो, गहिरो श्रद्धा हुनुपर्छ। घाङ्ला मपच्चो छेवा धी धुन्धु थुपा सुक भनेर भनिएको छ। भनेको मतलब यदि तपाईँमा साधकमा विश्वास छ भने उसको अगाडि जहिले पनि भगवान बुद्ध विराजमान हुनुहुन्छ। कहीँ गुम्बातिर खोजेर हिँड्नु पर्दैन, कहीँ मन्दिरमा खोजेर हिँड्नु पर्दैन। तपाईँ आफ्नै मनभित्र अनि तपाईँ आफ्नै अगाडि साक्षात् भगवान बुद्ध आँखा चिम्लेर एकचोटि कल्पना गर्नुहोस्, आँखा चिम्लेर एकचोटि श्रद्धा गर्नुहोस्, आँखा चिम्लेर एकचोटि मौन र शान्त बस्नुहोस् र अनि सम्झिनुहोस् भगवान बुद्धको सुवर्ण काया, भगवान बुद्धको अत्यन्त तेजस्वी काया तपाईँको साक्षात् अगाडि देखा पर्नुहुनेछ। त्यस कारणले त्यसरी भिजुअलाइज गर्न सक्नुपर्छ, त्यसरी कल्पना गर्न सक्नुपर्छ। एकछिनको लागि हामीले ती सबै समस्याहरूलाई दिमागमा ल्याउनु हुँदैन। एकछिन ती सबै समस्याहरूलाई बिर्सेर भगवान बुद्धको कायाको स्वरूप, विग्रहको स्वरूप अथवा भगवान बुद्धको शरीरलाई यसो मूर्तिलाई तपाईँले सम्झेर चाहिँ आदर सत्कारका साथ उहाँको मन्त्र जप्नुभयो भने तपाईँले अपार पुण्य लाभ गर्न सक्नुहुन्छ। हस्त आज हामीले कुनै पनि मूर्तिभित्र अथवा स्तूपभित्र निर्माण गरिसकेपछि सुङ हाल्नुपर्छ र त्यसको महत्त्व के छ? यदि सुङ हालिसकेपछि यसको महत्त्व छैन, सुनमा सुगन्ध थप्छ। सुङै भएन भने पनि तपाईँले पिर गर्नु पर्दैन, तपाईँले त्यसलाई राखेर पूजापाठहरू गर्न सक्नुहुन्छ। यसरी चाहिँ बुद्ध धर्म र सङ्घमा तपाईँले आदर र सत्कार जगाउनु भयो भने तपाईँको अनन्त अनन्तकालदेखि साँचेको पहिलो पहिलो जन्मको पाप कर्महरू पनि सबै शोधन भएर अनि पुण्य आर्जन गर्न सक्नुहुन्छ। श्रवण गरिदिनु भयो तपाईँहरू सबैजनालाई कोटि कोटि धन्यवाद। भवतु सब्ब मङ्गलम।